फेरि पनि सबैलाई जय मसीह। प्रभु येशूको नाउँमा म फेरि पनि तपाईँको माझमा परमेश्वरको आशिषलाई लिएर आएको छु। र आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, परमेश्वरको वचनले आज हामीलाई यसरी भन्दछ है, मत्ती 7:7 माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, घसघसाउ र तिमीलाई ढोका उघारिनेछ है। आज परमेश्वरले आज हामीलाई भन्नुभएको छ नि त है, माग तिमीहरूलाई दिनेछ। आज हामीले धेरैपल्ट है यो वचनलाई हेरेर है, आज हामी पढेर धेरै मानिसहरूले है परमेश्वरलाई माग्दछ। कसैले धन सम्पत्ति माग्दछ, कसैले है गाडी माग्दछ है, कसैले चाहिँ भन्दछ प्रभु मलाई परिवर्तन गर्नुहोस्, मलाई नराम्रो कुराबाट छुटकारा दिनुहोस्। आज हामी धेरैपल्ट भन्छौँ प्रभुलाई। आज हामीले यो कुरा भन्दै गर्दा है हामी निराश पनि भइपठाउँछौँ है। परमेश्वरले त मैले भनेको कुरा त सुन्नुहुन्न क्या हो है भनेर कोही कोही बेला हामी के गरिपठाउँछौँ, विश्वासमा अलिक कमजोर भइपठाउँछौँ है। तर म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, परमेश्वरले चाहिँ नि जान्नुहुन्छ है तपाईँको जीवनमा कसरी गर्नुपर्ने, तपाईँले माग्नुभएको कुरालाई कतिखेर दिनुपर्ने, तपाईँले भनेको कुरालाई कतिखेर उत्तर दिनुपर्ने। किन आज हाम्रो परमेश्वर चाहिँ नि आज हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। यसरी आज हाम्रो परमेश्वरले जान्नुहुन्छ है। जब तपाईँहरूले नि परमेश्वरलाई पैसा माग्नुहुन्छ है, प्रभु मलाई पैसा दिनुहोस् भन्छौँ, तर जब है त्यो कुरालाई नहुँदै गर्दा नि के हुन्छ, निराशा भइपठाउँछ। तर त्यतिखेर निराशा हुने होइन, किनभने परमेश्वरले जान्नुहुन्छ कतिखेर दिनुपर्ने तपाईँहरूलाई। किनभने जब परमेश्वरले तपाईँलाई लो पैसा है, तपाईँलाई दिनुभयो पैसा, त दिँदै गर्दा त्यो पैसालाई कहाँ चलाउने, कहाँ खर्च गर्ने, के गर्ने, त्यो जान्नुपर्छ हामीले फर्स्ट है। अनि मात्र नै परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आज तपाईँहरूले परमेश्वरलाई गाडीहरू माग्दै गर्दा नि के हो, परमेश्वरले त मेरो पुकारहरू, मेरो बिन्तीहरू सुन्नु हुँदैन क्या हो भनेर धेरैपल्ट निराशा भइपठाउँछौँ नि। त्यतिखेर निराशा हुने होइन, परमेश्वरले दिनुहुन्छ तपाईँलाई। तर परमेश्वरले तपाईँलाई दिँदै गर्दा चाहिँ नि तपाईँले सोच्नुपर्छ, परमेश्वरले गाडी दिँदै गर्दा तपाईँ कहाँ राख्ने त्यो गाडीलाई? जब तपाईँकोमा पार्किङ छैन, जब तपाईँकोमा राख्ने जग्गै छैन भने त्यो गाडीलाई कहाँ राख्ने है? त्यो कुराहरू बुझ्नुपर्छ। जब तपाईँहरूले भन्छ नि भाइ बहिनी, युथ भाइ बहिनी, धेरैजना मैले सुनेको छु है, धेरैजना मानिसहरूले भनेको छ प्रभु मलाई बदल्नुहोस् भन्दै गर्दा है, जब त्यो कुराहरूलाई बदल्दै कसैले चाहिँ मलाई झट एकैचोटि बदल्नुहोस् भन्छ नि, तर त्यो कुरा होइन, परमेश्वरको इच्छा त्यो होइन। किनभने परमेश्वर जान्नुहुन्छ नि त आज हाम्रो जीवनमा नि कसरी यसलाई चाहिँ कसरी त्यो लतबाट निकाल्नुपर्ने, कसरी छुटकारा दिनुपर्ने। किनकि है तपाईँलाई अचानक त्यो कुराबाट परमेश्वर झट्टै छुटकारा दिनु सक्नुहुन्छ है, तर तपाईँलाई झट्टै छुटकारा दिँदै गर्दैछ नि, तर तपाईँ मेन्टल पो भइपठाउँछ कि पक्ला पो भइपठाउँछ, के भइपठाउँछ भने नि परमेश्वरले चाहिँ नि तपाईँहरूलाई बिस्तारै बदल्न चाहनुहुन्छ है, बिस्तारै बदल्नुहुन्छ। किनभने नि परमेश्वर त जान्नुहुन्छ नि त आज हामीलाई कसरी बदल्नु सक्छ, आज हामीलाई त्यो कुरा कसरी छुटकारा दिनु सक्नुहुन्छ। किनभने आज परमेश्वरले आज हामीलाई बनाएको हो, आज हाम्रो इच्छालाई, आज हाम्रो चाहनालाई, आज हाम्रो सोचलाई, आज हामीलाई कसरी बदल्नु पर्ने सब थोक जान्नुहुन्छ आज हाम्रो परमेश्वर चाहिँ नि। किनभने नि आज हाम्रो परमेश्वर चाहिँ नि शक्तिशाली हुनुहुन्छ। आज हाम्रो परमेश्वरमा चाहिँ केही कुराको पनि असम्भव छैन है। म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू निराशा नहुनुहोस् प्रभुले दिनु भएन भनेर। फर्स्ट तपाईँ सोच्नुहोस्, आज प्रभुले मलाई एकैचोटि बदल्नु भएन भनेर निराशा नहुनुहोस्। परमेश्वरले तपाईँको जीवन बिस्तारै बदल्न चाहनुहुन्छ। तपाईँले थाहा पनि पाउनु तपाईँ कहिले है त्यो कुराबाट छुटकारा भइसक्यो भनेर। म तपाईँलाई यो भन्न चाहन्छु यो रातको समयमा आज हामी माग्दै गर्दा है, आज हामीले त्यो कुरालाई कसरी खर्च, कहाँ खर्च गर्नुपर्ने, आज हामीले कहाँ राख्नुपर्ने, भनेर आज त्यो कुराहरू हामीले बुझ्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ हामीले नि। आज हामी रिसाउनु हुँदैन है, हामी रिसाइ पठाउँछ नि। तर म विश्वास गर्छु आजको वचनले चाहिँ नि तपाईँहरूले यो वचन अनुसार तपाईँ जिउनुहुन्छ। आज यो वचनलाई तपाईँले सोच्नुहुन्छ एकपल्ट, र सोचेर तपाईँको जीवनमा आशिष ल्याउनेछ म विश्वास गर्छु। फेरि पनि सबैलाई जय मसीह। आमेन।